Hello everyone, welcome to the day 3 of learning AutoCAD series with me. र आजको थर्ड डेमा चाहिँ हामी डाइरेक्ट केही कमान्डहरू सिक्नुभन्दा अगाडि, केही नयाँ कमान्डहरू सिक्नुभन्दा अगाडि हामीले डे 2 मा सिकेको केही कमान्डहरू युज गरेर यहाँ आफ्नो केही क्लास वर्क हामी कम्प्लिट गर्छौँ है। ल, अब यो ड्रइङ कसरी बनाउने, मलाई लाग्छ डे 2 मा मैले पढाएको कमान्डहरूबाट हजुरहरूले यो बनाउन सक्नुहुन्छ, ठिक छ। यसमा लाइन कमान्ड मात्रै युज गरेर यो ड्रइङ बन्छ। एउटा लाइन कमान्ड र अर्को भनेको लाइन कमान्डमै त्यसको एङ्गलको युज कसरी गर्ने है। यति दुईटा कन्सेप्ट हजुरहरूसँग छ भनेपछि यो ड्रइङलाई एकछिनमै हजुरहरूले चुट्की बजाएर मजाले गर्न सक्नुहुन्छ है। अब यहाँ मैले हजुरहरूलाई ठ्याक्कै यो लाइनहरूभन्दा यो वाइट आइरहेछ है, क्रस हेयर वाइट छ, म यसको कलर चेन्ज गर्छु है। यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भनेपछि हजुरहरू पनि आफ्नो हिसाबले राख्नु होला, फरक पर्दैन है त। सो अप्सनमा गयौँ, हामीलाई अब यसको 3D मोडलिङमा, ड्राफ्टिङमा अनि एपर्चरको ड्राफ्टिङ टुल्समा यसको कलरमा है त। अब हामीलाई क्रस हेयरको चेन्ज गर्नुपर्ने हो। यहाँ क्रस हेयर भनेर छ, अहिले व्हाइटमा रहेछ, यसलाई मैले ल साइन कलर दिएँ। यस्तै गरी अरू कुनहरूको हजुरहरूलाई कलर चेन्ज गर्नु मन लाग्छ आफ्नो हिसाबले, आफ्नो सुइटेबल अनुसारले गर्न सक्नुहुन्छ है त। सो कलर चेन्ज भएर आयो। सो मैले भन्न खोजेको के भनेपछि यो ड्रइङलाई जहाँबाट सुरु गरे नि भयो, यहाँबाट सुरु गरे नि भयो, यहाँबाट सुरु गरे नि भयो, यहाँबाट सुरु गरे नि भयो, बनाउनलाई जहाँबाट भन्नुहुन्छ त्यहीँबाट सुरु गरे नि भयो है त। अहिलेलाई कहाँबाट सुरु गरौँ ल हजुरहरूले भन्नुहोस्। यहाँबाट, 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 जहाँबाट स्टार्ट गरे नि हुन्छ है। ल अहिले कुनै एउटा ऱ्यान्डम पोइन्टबाट स्टार्ट गरिदिएँ मैले। ल यसलाई यहीँबाट स्टार्ट गऱ्यो भने पनि सजिलो हुन्छ, सुरुमै एङ्गलको काम सकिन्छ, त्यसपछि त लाइन लाइनको कुराहरू मात्रै हो हैन। ल यहीँबाट सुरु गरे नि भयो, वा अब यहाँबाट सुरु गर्नुभयो भने के हुन्छ हेर्नु त एकचोटि। यहाँबाट सुरु गर्नुभयो भने चाहिँ यहाँ जानुभयो, यसरी अगाडि बढ्दै आउनुहुन्छ, त्यसपछि यहाँबाट यता आउने कति हो त डाइमेन्सन, न डाइमेन्सन थाहा छ न एङ्गल थाहा छ, भने चाहिँ तपाईँ फेरि के गर्नु पऱ्यो, यहीँबाट माथि जानुपर्ने हुन्छ। त्यही भएर सुरुमै हामी के गरिदियौँ, अहिले यसो हेर्ने बित्तिकै एनालाइज गर्ने बित्तिकै के थाहा भयो भन्दाखेरि यो यहाँको डाइमेन्सन मिसिङ छ भने चाहिँ हामीले यति ड्रइङ बनाएर यति यो लाइनलाई चाहिँ कनेक्ट गर्न पर्ने रहेछ भन्ने कुरा बुझ्यौँ। सो यहाँबाट स्टार्ट गरे नि भयो। अब हजुरहरूले यहाँबाट स्टार्ट गरेपछि माथि जानु पऱ्यो, यहाँबाट स्टार्ट गरेपछि तल आउनु पऱ्यो। सो जहाँबाट गरे नि भयो। ल अहिलेलाई म यही यो 9.78 लाइनबाट चाहिँ स्टार्ट गर्छु है त। ल सबभन्दा सुरुमा लाइन कमान्ड गरेँ। अब हामीलाई चाहिँ के चाहिएको छ, ठ्याक्कै 90 डिग्रीमा चाहिएको छ, that is ठ्याक्कै भर्टिकल लाइन चाहिएको छ। सो अर्थ मोड अन गर्छु। अर्थ मोड अन गर्नलाई यहाँ गएर अर्थ मोड अन गरे नि भयो, वा आफ्नो किबोर्डमा सर्टकट की या फेरि दाबेर अर्थ मोड अन गर्न नि सक्नुहुन्छ है त। ल अब हामीलाई कति चाहियो, 9.78, 9.78, ठिक छ, 9.78 ड्र भयो। यो ड्रइङ चाहिँ अलि सानो रहेछ है। ल अब यसलाई चाहिँ थोरै सानो बनाइदिउँ न त। अब यसको लागि म के गर्छु, स्केल कमान्ड युज गर्छु। यो पनि म तपाईँहरूलाई भन्छु है, यसको बारेमा नि सबै कुरा आउँछ, आत्तिराख्नु चाहिँ पर्दैन है त, तपाईँहरू आत्तिराख्नु चाहिँ पर्दैन। ल यो हाम्रो 9.78 को लाइन आयो। अब यहाँबाट यो कति छ, 46 छ, हाम्रो अर्थ मोड अनै छ, यतातिर कति 46 छ। अब हेर्नु त, अब हामीलाई एङ्गल 144 डिग्री चाहियो, यसमा यो एङ्गल चाहिँ 144 डिग्री चाहियो, यो लाइनको एङ्गल चाहिँ 144 डिग्री चाहियो र यो लेन्थ चाहिँ हामीलाई कति चाहियो, 42 चाहियो। सो हामी यहाँ इन्टर गऱ्यौँ। अब मलाई एङ्गलवाला चाहियो भनेपछि मैले के गर्छु, अर्थ मोडलाई अहिले मैले के गरिदिन्छु, अफ गरिदिन्छु। अर्थ मोड अन नगरिकन नि गरे नि हुन्छ है, अर्थ मोड अफ गरिदिन्छु। त्यसपछि हेर्नु लेन्थ पनि चेन्ज भइरहेछ, एङ्गल पनि चेन्ज भइरहेछ। सबभन्दा सुरुमा लेन्थलाई फिक्स गर्छु, 42 गरेँ, ट्याब गरेँ। सो लेन्थ अब के भयो, लेन्थ फिक्स भयो, लेन्थ योभन्दा बढी जाँदैन। अब मलाई चाहिँ यतापट्टिको एङ्गल 144 चाहिएको नि त, भनेपछि मैले हिजोको क्लासमा के भनिसकेँ, ओ सरी, मैले चाहिँ एङ्गलको कन्सेप्ट चाहिँ हजुरहरूलाई पढाएको छैन है, एङ्गलको कन्सेप्ट पढाएको छैन, तर एङ्गल बनाउनु चाहिँ म सिकाइरहेको थिएँ है। एङ्गलको कुरा पनि गरेँ मैले, कसरी यसलाई लक गर्ने, कसरी अनलक गर्ने है, तर एङ्गलको कसरी ठ्याक्कै एङ्गलले काम गर्छ अटोक्याडमा त्यो कुरा चाहिँ भन्नै बाँकी छ है। ल त्यो पनि म त्योभन्दा अगाडि चाहिँ, यो पढाउनुभन्दा अगाडि चाहिँ त्यो कुरा म भन्छु है त, यो साइडमा यतातिर। ल एउटा चाहिँ मैले यहाँ लाइन कोरेँ है, एउटा यहाँ पनि लाइन कोरेँ, ठिक छ। अब हेर्नु है, यहाँनिर एउटा लाइन लिएर अर्थ मोड अफ गरेँ भने यो एङ्गल हेर्नु ल, एङ्गल यो भनेको हाम्रो एक्स एक्सिस हो है, यहाँनिर चाहिँ यो भनेको हाम्रो एक्स एक्सिस हो। कता गयो फेरि त्यो टेक्स्ट, यसलाई 1 को बनाइदिउँ। त्यसपछि यहाँनिर एक्स लेखौँ, यसलाई चाहिँ हामीले 1K ल 5K बनाइदियो होइन, 1K 5K बनाइदियो। त्यसपछि यहाँनिर सानो भएर चाहिँ हराएर गएको रहेछ, यसलाई चाहिँ डिलिट गरिदिएँ, ठिक छ। अब यसलाई चाहिँ यहाँ ल्याएर राखिदिएँ है त। यो एक्सिस भनेको हाम्रो एक्स एक्सिस हो है, यो थोरै सानो देखियो, यसलाई चाहिँ थोरै ठुलो बनाइदियो, ठिक छ। ल यो भनेको हाम्रो एक्स एक्सिस हो, यतापट्टिको भनेको why axis हो। हेर्नु है, अब एक्स एक्सिसबाट 0 एङ्गल सुरु हुन्छ, बढ्दैछ हेर्नु ल, एङ्गल बढ्दैछ है, 17 20 22 होइन, 46 50 ठ्याक्कै 90 है। अनि फेरि बढ्दैछ, फेरि बढ्दैछ, फेरि बढ्दैछ, 178 180 पुग्यो है। अब चाहिँ 180 पुग्यो है, यहाँनिर 180 पुग्यो है। अब 180बाट अब यो पोइन्टबाट के हुन्छ, 181 आउँदैन, 182 आउँदैन, 183 आउँदैन। अब के हुन्छ, यहाँबाट डिक्रिजिङ अर्डरमा सुरु हुन्छ, that is 179 170 यसरी चाहिँ के हुन्छ त, यो लाइन चाहिँ के हुन्छ त डिक्रिजिङ हुँदै जान्छ। त्यो एङ्गल चाहिँ के हुन्छ त, यहाँबाट चाहिँ के हुन्छ डिक्रिजिङ हुँदै जान्छ। That is के हो त भनेको मतलब यहाँबाट मुभ गऱ्यो भने नि, वा यो लाइनभन्दा माथिबाट मुभ गर्नुहोस् 0देखि एङ्गल बढ्यो 180सम्म, वा यो लाइनबाट मुभ गर्नुहोस् 0देखि एङ्गल बढ्यो 180 डिग्रीसम्म, ठिक छ। अब यही कन्सेप्टलाई चाहिँ हामी यता यो ड्रइङमा युज गरौँ, ठिक छ। ल अब हामीलाई के चाहियो त, यहाँबाट यो लाइन र यो लाइन र यो लाइनको बिचको एङ्गल चाहिँ हामीलाई 144 चाहियो। भनेपछि हामीलाई के चाहियो, यहाँबाट 0 डिग्री सुरु गरेर यहाँसम्म यो 144 हो भने, यो 144 हो भने यो एङ्गल कति हो त, ल भन्नु त मलाई 180बाट 144 घटाउँदाखेरि कति हुन्छ त ठ्याक्क है। अब त्यो ठ्याक्क कति हुन्छ त्यही एङ्गल चाहिँ हामीले टाइप गऱ्यौँ भने चाहिँ हुन्छ है। मेरो हिसाबमा चाहिँ 180 माइनस 144 भनेपछि 6 होइन, 36 डिग्री हुन्छ है। भनेपछि अब मैले के गर्नु पऱ्यो, यहाँनिरबाट यसको लेन्थ 42 फिक्स गर्नु पऱ्यो, ट्याप गरेँ अनि एङ्गल कति चाहियो 36 degree, so angle 36 degree आयो। अब यसको छ कि नै त एङ्गुलर डाइमेन्सन 144 डिग्री छ कि नै त, एक्ज्याक्टली छ, ठिक छ रहेछ। सो यति कुरा थाहा पायौँ। अब यो पनि कति छ त 42 डिग्री, ठ्याक्क देख्न सक्नुहुन्छ है, ठ्याक्क देख्न सक्नुहुन्छ। यो पनि कति छ त 46 है, यो पनि कति छ त 9.78। ओके ल अब यहाँबाट कन्टिन्यू गरेर फेरि लाइन इन्टर हाने, यहाँबाट माथि कति चाहियो मलाई 20 चाहियो। अब मैले के गरिदिन्छु, अर्थो मोड अफ अन गरिदिन्छु, अर्थो मोड चाहिँ अन गरिदिन्छु, यहाँबाट 20, ठिक छ। त्यसपछि यताबाट यो डाइरेक्सनमा कति छ त हेर्नु त, यो पुरै 50 हो, यो यहाँदेखि यहाँसम्म 50 हो, यति 30 हो भने यति कति हो त हाम्रो 50 माइनस 30 20 हुनु पऱ्यो है। सो यो 20 हो, अनि त्यसको माथि गएको हाइट कति छ 10 छ, हामी 10 गयौँ है। फेरि यता कति छ 30 छ, यो डाइरेक्सनमा आएर हामी 30 गऱ्यौँ, हाम्रो अर्थो मोड अनै छ। तलपट्टि कति छ 18, हामी फेरि तलको डाइरेक्सनमा फर्कायौँ, 18 आयो। त्यसै फेरि यो 44 छ, हामी 44 गयौँ। फेरि योभन्दा तल 18.34 छ है, 18.34 छ, हामी 18.34 आयौँ। त्यसपछि अबको काम भनेको यो लाइन र यो लाइनलाई जोडिदिनुहोस्, ठिक छ, ठ्याक्कै मिलेर आयो। अब ल सबैलाई डाइमेन्सन दिन सिकौँ है त। अब डाइमेन्सन दिनुभन्दा अगाडि हामीले डाइमेन्सन स्टाइलमा गएर केही कुरा मोडिफाई गर्नुपर्ने हुन्छ है, केही कुरा यहाँनिर मोडिफाई गर्नुपर्ने हुन्छ। जस्तै अब पछि म्युनिसिपल डाइमेन्सनको बेलामा म हजुरहरूलाई सबै राम्रोसँग भन्छु है। अहिलेलाई चाहिँ मैले यत्तिकै नै यहीँ राखेर है, टेक्स्ट हाइट 5 नै रहेछ अनि एरो साइज यति छ होइन। अब यहाँनिर प्राइमेरी युनिट डेसिमल अनि प्रिसिजन यहाँनिर 18.34 भएको हुनाले 0.00 राखेँ। अहिलेलाई यत्तिकै राखेर चाहिँ मैले डाइमेन्सन गरेँ है त। पछि म्युनिसिपल डाइमेन्सन जब मैले सिकाउँछु त्यतिखेर चाहिँ एक्ज्याक्टली कति राख्ने भन्ने कुरा चाहिँ कसरी गर्ने, कति राख्ने त्यो म भन्छु है त। सो अब चेक गरौँ कति कति छ त। 30 मिल्यो, यो पोइन्टदेखि यो पोइन्ट 50 मिल्यो, अनि यो पोइन्टदेखि यो पोइन्ट 10 यो पनि मिल्यो है, यो पोइन्टदेखि यो पोइन्ट 20 मिल्यो। त्यसपछि अब यो भनेको त एङ्गुलर हो, एङ्गुलरको लागि हामीले DAL भनेर एङ्गुलर युज गर्छौँ, वा हामीले इन्स्ट्यान्ट यहाँबाट अलाइनवाला युज गर्न पनि पाइयो, त्यो पनि के हो त एङ्गुलरै हो, ठिक छ। वा एङ्गुलर युज गर्नुभयो भने तपाईँले जुनलाई पनि काम गर्यो, लिनियरलाई पनि काम गर्यो, एङ्गुलरलाई नि काम गर्यो। भन्न खोजेको एउटा लिनियर हुन्छ, एउटा चाहिँ अलाइन हुन्छ। यो चाहिँ अलाइन भयो, मैले एङ्गुलर एङ्गुलर भनेर रहेछु, त्यसको लागि एकदम सरी, एङ्गुलर भने चाहिँ त एङ्गल नाप्ने कुरा भयो नि त है। त्यसपछि यो भयो 9.78। त्यसपछि अब सेम कमान्डको लागि हामी स्पेसै दाब्छौँ, कमान्ड टाइप गरेर राख्दैनौँ, ठिक छ। अनि यो भनेको हाम्रो कति छ त 18.34। सिमिलरली यो भनेको कति हुनु पर्यो त 44 हुनु पर्यो। ल ठिक छ, यति कुरा गर्नुभयो। अब मैले तपाईँहरूलाई यो सिकाएँ है, तपाईँहरूलाई यो आयो पनि है, यहाँनिर यो एङ्गुलर एङ्गल पनि दिइदिउँ। ल एङ्गुलर डाइमेन्सन, ल तपाईँहरूलाई यो आयो पनि, यो सिकाएँ पनि। अब मैले तपाईँहरूलाई ल अब यो गर्न सक्नुहुन्छ त साथीहरू भनेर सोध्यो भने तपाईँहरूको एन्सर के हुन्छ त? अफकोर्स आउने साथीहरूले त अफकोर्स यस भन्नुहुन्छ है, नआउने साथीहरूले अफकोर्स नभन्नुहुन्छ। यो भनेको त सरले क्लासमा एउटा पढाएर होमवर्क अर्को दिएको जस्तो भयो नि है। हो, अब आजको क्लासमा चाहिँ मैले तपाईँहरूलाई के गराउँछु भनेपछि यसमा चाहिने कमान्डहरू म सबै सिकाउँछु, जस यो ड्रइङ गर्न चाहिँ म सिकाउँदिनँ है। त्यही पनि टाइम कति भयो, 11 मिनट भएछ होइन। टाइम पुग्यो भने म यो ड्रइङ पनि सिकाउँछु, नत्र भने यसमा चाहिने कमान्डहरू मात्रै सिकाउँछु है त। ल अब चाहिँ आजको क्लास अफिसियल्ली हामी स्टार्ट गर्छौँ है त। यसलाई चाहिँ अब हजुरहरूले स्क्रिनसट लिनुहोस् है, यो आफूले घरमा प्र्याक्टिस गर्नुहुन्छ भने, नत्र भने अनलाइनमा जति पनि AutoCAD 2D practice seat भनेर सर्च गर्नुभयो भने गुगलमा जति पनि आउँछ है त। म अहिलेलाई यसलाई के गरिदिन्छु त, इरेज गरिदिन्छु, ठिक छ। अब यसलाई चाहिने कमान्डहरू हामी पढ्छौँ है त। ल सबभन्दा सुरुमा आफ्नो कपीमा कमान्ड नेममा लेख्नुहोस् मिरर लेख्नुहोस् र कमान्डमा लेख्नुहोस् MI, अनि रिमार्क्समा लेख्नुहोस् यसको काम भनेको चाहिँ के गर्ने त, ठ्याक्क मिरर जस्तो मिररले कसरी रिफ्लेक्ट गर्छ हाम्रो इमेज, त्यसरी नै यसले के गरिदिन्छ, रिफ्लेक्ट गर्छ है। फर इक्जाम्पल जस्तो कस्तो भनेपछि जस्तै मैले यहाँनिर के गरेँ, एउटा लाइन बनाएँ यता, एउटा लाइन बनाएँ यता, ठिक छ। अब मलाई चाहिँ के गर्नु छ, अब यो भनेको कस्तो हो भनेपछि यहाँनिर एउटा लेयर बनाउँछु है म, मिरर। अब यसको कलरलाई समथिङ कलर दिउँ, ओके डन है। अब यहाँनिर मिरर युज गरेँ। अब मलाई ठ्याक्कै यसको यहाँनिर मिरर कमान्ड दिएँ है। कमान्ड नेममा मिरर, कमान्डमा यामाई, ओके। सो यामाई इन्टर गर्नुहोस्, यामाई दाब्नुहोस्, इन्टर गर्नुहोस्, त्यसपछि मिरर भयो। अब मिरर कहाँ राख्ने त हामीले, हाम्रो अगाडि हामीले मिरर जहाँ राख्छौँ मिररले त्यही पोजिसनबाट इमेज रिफ्लेक्ट गर्ने हो नि त, त्यति नै डिस्टेन्स टाढा होइन त, हामीले फिजिक्समा पढेको यही हो है। अब मिरर कहाँ राख्ने, मिरर यहाँ राख्नुहुन्छ वा यहाँ राख्नुहुन्छ वा यहाँ राख्नुहुन्छ, कहाँ राख्नुहुन्छ मिरर? ल सपोज ल मानौँ यहाँ मिरर राख्नुभयो, यहाँ मिरर राखेर के भयो त हेर्नु त, यहाँ मिरर राख्नुभयो तपाईँले, यहाँ मिरर राख्नुभयो भने के भयो, यतापट्टिको यो अब्जेक्ट, यो त मिरर छ नि त, यहाँ त बिचमा मिरर छ भनेपछि के भयो, यो अब्जेक्टलाई यतापट्टि रिफ्लेक्ट गर्थ्यो, ठिक छ। अब यो मिररलाई मैले जता माथि लगेँ नि यता लगेँ नि, अहिलेलाई के छ, यो चाहिँ तपाईँको अर्थो मोड अन छ। अर्थो मोड अफ गऱ्यो भने अब यो कता कता हो, मिररलाई अब मैले यस्तै राखिदिएँ, ल मिरर यहाँ छ अरे, मिरर यहाँ छ भनेपछि मिरर यस्तरी इन्क्लाइन मिरर छ अब्जेक्टमाथि भनेपछि मिररले नि आफ्नो यो दुइटा अब्जेक्टलाई त्यसरी नै रिफ्लेक्ट गर्छ, ठिक छ। अब मिरर यस्तरी हो, यस्तै राखिदिएँ मिररमाथि भनेपछि यो मिररले कसरी देखाउँछ हेर्नु त, मिररलाई मैले यसरी यहाँ राखिदिएँ भने मिररले यो तलको अब्जेक्टलाई माथि देखाउँछ होइन। सिमिलरली त्यही त हो नि, मिरर यता राखिदियो भने त्यसरी नै काम गर्छ, अब तल राखिदियो भने उता फर्काउँछ, ठिक छ। अब यसको एङ्गल चेन्ज गरेर मिररलाई निदर हरिजेन्टल निदर भर्टिकल राख्यो भने के गर्छ त, जता जता मिरर घुम्छ त्यतै त्यतै आउँछ, ठिक छ। मिररको काम यो हो। सो यसलाई अब मैले ठ्याक्कै मिरर गर्नु छ भने मिरर गरेँ, यहाँ बिचमा राखिदिएँ भने के हुन्छ, यहाँबाट आयो। अब यहाँ के सोध्छ भन्दा इरेज सोर्स अब्जेक्ट भन्छ, भनेको जुन मिरर राख्नुभन्दा अगाडि जुन एउटा सोर्स थियो हामीले जसलाई मिरर गराइरहेको छौँ है, जसलाई मिरर गराइरहेको छौँ त्यो अब्जेक्टलाई डिलिट गर्ने कि नगर्ने भनेर हामीलाई सोध्छ। अब चाहिन्छ भने डिलिट नगर्ने, चाहिँदैन भने डिलिट गरिदिने है। भनेपछि अहिलेलाई मैले चाहिँदैन भनेर नो गरेँ, ठिक छ। अब यो चाहिँ के भयो त, मिरर भएर आयो। हेर्नु त दुईवटा पार्ट छ, एउटा यो छ, एउटा यो छ, एउटा यतापट्टिको यो पोर्सनहरू छ है, यतापट्टिको यो पोर्सनहरू छ। ल अब यही, अब यो सबैलाई फेरि मिरर गरिदिउँ, यो सबैलाई मिरर गरिदिउँ। कहाँबाट मिरर गरिदिउँ भन्दाखेरि यसको यो मिड पोइन्टबाट मिरर गरिदिउँ भनेपछि हेर्नु त माथिपट्टि केही देखिन्छ, किनभने बिचमा मिरर राखेको छ त यता पनि यही छ यता पनि यही छ भनेपछि केही देखिएन नि त होइन। तर अब यही कुरालाई मैले हरिजेन्टल यसरी मुभ गराइदिने भने 180 डिग्रीमा यसलाई सुधारेर राखिदिने भने के भयो त, अब यो पछाडिपट्टिको यो सी पोर्सन चाहिँ यता तल आयो, ठिक छ। मिररको कुरा बुझ्नुभयो।
मिररको काम चाहिँ बुझ्नुभयो कि बुझ्नु भएन? मिररको काम I hope बुझ्नुभयो है। बुझ्नु भएन भने अब यसलाई म अरू कुन मेथडले सम्झाम त भनेपछि ल एल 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 है। अब मलाई यही कुरालाई मिरर गर्नु पर्यो ठ्याक्कै भनेको उतापट्टि है, माथितिर। भनेपछि मैले यहाँमै गर्छु, यो पोइन्टलाई समातेँ है, अनि यस्तै राखिदिएँ, भनेपछि नो अब्जेक्ट गरेर मिरर भयो। भनेपछि यहाँनिर दुईवटा अब्जेक्ट छ क्या, किनभने मैले कहाँ समातेको छु त यहाँनिर यसको उता, ठिक छ। यसरी तपाईँहरूले मिरर कमान्डको बारेमा बुझ्न सक्नुहुन्छ है। मिरर कमान्ड कहाँनिर युज हुन्छ? यसमा एउटा ठाउँमा मिरर कमान्ड युज हुन्छ। कहाँनिर युज हुन्छ भनेपछि तपाईँहरूले यति यो आर्क बनाउनु भयो, यहाँ बनाउनु भयो होइन, यति यहाँसम्म आधा आधा पोर्सन मात्रै बनाउनु ल, यति यो तलपट्टिको पोर्सन त यतापट्टि सेम मिरर छ र छैन नि त। तर हेर्नु त यति जुन यो एरिया छ, यति यो एरिया छ, यो त यसको हाफ पोर्सन र यसको यो हाफ पोर्सन त ठ्याक्कै मिरर छ नि त। सो तपाईँले पुरै बनाइराख्नु पर्दैन क्या, यति हाफ पोर्सन बनाउनु भयो भने चाहिँ यति एरियालाई सिलेक्ट गरिदिनुहोस् अनि यसलाई मिरर गरिदिनुहोस् यहाँबाट, ठिक छ। गरिदिनु भयो भने ठ्याक्कै यता आउँछ। यो पछिको अब हजुरले प्र्याक्टिस गर्नुहोस्, भयो भने भयो, भएन भने अर्को दिनको क्लासमा चाहिँ म यो ड्रइङ गरेर देखाउँछु है त। यो भयो मिररको कुरा है, मिररको कुरा भयो। अनि त्यसपछि अब अर्को लेख्नुहोस् कमान्डमा फिलेट, कमान्ड नेममा फिलेट लेख्नुहोस् र कमान्डमा याफ लेख्नुहोस् है। अब फिलेट भनेको कस्तो हेर्नु है, फिलेट भनेको कस्तो त। अब आरइसी मैले एउटा रेक्टेङ्गल बनाएँ, अब म यो रेक्टेङ्गल त के छ भने त ठ्याक्कै पर्फेक्टली 90 डिग्रीमा छ नि त। अब मलाई यहाँनिर के चाहियो भन्दाखेरि मलाई चाहिँ यहाँनिर यसको यहाँनिर यो पर्सनमा चाहिँ के चाहियो भन्दाखेरि यसरी यहाँनिर यसरी सर्कल बनेको चाहियो क्या। भन्न खोजेको चाहिँ कस्तो भन्दाखेरि अब मैले हजुरलाई ट्रिम कमान्डहरूको बारेमा पनि सिकाएको छैन है, त्यो कुराहरू पनि सिकाउँछु है त, त्यो कुराहरू पनि सिकाउँछु ल सही। अब मलाई चाहिँ यसलाई चाहिँ मुभ गरिदिउँ थोरै यहाँसम्म है, अनि यसलाई चाहिँ अब ट्रिम गरिदिउँ यहाँनिर। ल मलाई चाहिँ यसरी कुनै पनि एउटा कर्नर चाहिँ सार्प कर्नर चाहिएन कि थोरै के है कर्भी कर्नर चाहियो भनेपछि कसरी बनाउनु त यो कुरालाई? यसरी यहाँ सर्कल बनाएर त्यसको गराएर गर्ने हो र होइन नि त। सो अब मलाई यहाँनिर त्यस्तो कर्भी चाहियो भने मैले के कमान्ड युज गर्छु, फिलेट कमान्ड युज गर्छु है। अब यहाँ स्क्रिनमा सिलेक्ट the first object भने तापनि है, यहाँ हेर्नु त फिलेटमा के के अप्सन छ, एउटा अन्डु, एउटा पोलिलाइन, एउटा रेडियस, एउटा ट्रिम, एउटा मल्टिपल। हामी चाहिँ रेडियसवाला युज गर्छौँ है। अब हामी आर इन्टर गर्छौँ, आर इन्टर गरे वा स्पेस राख्नुहोस्। अब कति रेडियसको फिलेट बनाउने, जुन त्यो अघि नै बनाएको आर्क हुन्छ, त्यो आर्क भनेको त एउटा पार्ट अफ अ सर्कल हो नि त। त्यो पार्ट अफ अ सर्कलको सर्कल चाहिँ, त्यो पार्ट अफ सर्कलको आर्क छ नि, त्यो आर्क चाहिँ कति सर्कल रेडियसको बनाउने भनेर हामीलाई सोध्यो आरको भ्यालु। भनेपछि हामीले कति अहिलेलाई कति गरिदियो, ल 30 देखाइरहेछ, मैले 30 इन्टर गरेँ, ठिक छ। अब फ्लेस, अब कुनै दुईवटा लाइन बिचमा हो नि त। सो फर्स्ट अब्जेक्ट सिलेक्ट गरेँ, त्यसपछि सेकेन्ड अब्जेक्ट सिलेक्ट गरेँ, हेर्नु त यिनी दुईवटा बिचमा के भन्यो, फिलेट बनेर आयो। अब यसको रेडियस छ, अब यो आरको रेडियस चाहिँ कति छ भन्दाखेरि, यो आरको रेडियस चाहिँ कति छ भन्दाखेरि 30 छ क्या। अब यसलाई कसरी हेर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ जानुहोस्, त्यसपछि रेडियसमा जानुहोस्, यसलाई क्लिक गरिदिनुहोस्, यसको रेडियस चाहिँ कति छ त 30 छ, ठिक छ। यसलाई एक्सप्लोर गरेर हेर्नुभयो भने ठ्याक्कै यसको सेन्टर चाहिँ यहाँ पर्छ। भन्न खोजेको मतलब के हो, हामीले यदि सर्कल बनायो यो पोइन्टबाट भने चाहिँ ठ्याक्कै यो के हुन्छ, यहाँनिर गएर के हुन्छ, कोइन्साइड हुन्छ है। यहाँनिर गएर चाहिँ कोइन्साइड हुन्छ। यो किन भएन त्यहाँनिर भन्दाखेरि किनभने मैले यतापट्टिको पोइन्टमा क्लिक गरेँ त्यही भएर हो है। ठ्याक्कै त्यहाँ गएर चाहिँ यहीँ गएर चाहिँ के हुन्छ, कोइन्साइड हुनुपर्छ है त। यसरी बुझ्नुभयो यो फिलेटको बारेमा। जस्तै फिलेटको बारेमा यति कुरा बुझ्नुभयो होइन। अब आर इन्टर मलाई ल अब चाहिँ मलाई 20 को चाहियो, अघि मैले 30 को बनाएको थिएँ, अब मलाई 20 को चाहियो भनेपछि यो रह्यो, ठिक छ, यो रह्यो। यो भयो फिलेटको कुरा। अब जस्तै अब अर्को कमान्डमा लेख्नुहोस् तपाईँले, यो भनेको फिलेटको कुरा भयो होइन। अब फिलेटको कुरामा नि अरू कुराहरू पनि छ। अब अहिलेलाई तपाईँहरूले के गर्नुहोस् भने चाहिँ कमान्ड नेममा लेख्नुहोस् ट्रिम है, ट्रिमको बारेमा बुझौँ। कमान्ड नेममा ट्रिम लेख्नुहोस् अनि अर्को कमान्ड नेममा एक्सटेन्ड लेख्नुहोस्। अब कमान्ड नेमको ट्रिमलाई यसको कमान्ड सर्टकट चाहिँ टिआर है, अनि एक्सटेन्डको कमान्ड नेम चाहिँ इएक्स है। अब यसको रिमार्क भनेको चाहिँ के भयो त भन्दाखेरि ट्रिमको यसले चाहिँ के गर्छ, लाइनहरू ट्रिम गर्ने काम गर्छ, that is cut गर्ने काम गर्छ।
एक्सटेन्डको काम भनेको चाहिँ के हुन्छ, त्यसले तन्काउने काम गर्छ। नामबाटै के छ, त्यसको काम बुझिन्छ, एक्सटेन्ड गर्ने है। ल I hope त्यति कुरा लेख्नुभयो है। अब यो कुरालाई कसरी बुझाउँ भनेपछि मैले यहाँनिर लाइन बनाएँ यसरी है। अब यहाँनिर लाइन बनाएँ यसरी, त्यसपछि फेरि यहाँबाट यसरी लाइन बनाएँ, त्यसपछि फेरि यतातिर लाइन बनाएँ है। अब मलाई चाहिँ यो लाइन र यो लाइन छुट्यो नि त है, भनेपछि मैले यहाँनिर याल इन्टर गरेर यसलाई र यसलाई कनेक्ट गरेर राख्नु पर्दैन क्या। जस्ट हामीसँग एक्सटेन्ड कमान्ड छ, यसलाई डबल इन्टर गर्नुहोस्, ठिक छ, डबल इन्टर गर्नुहोस्। त्यसपछि ल किन भएन, किन भएन भनेपछि यो र यो लाइन जोइन हुँदैन, अभियसली जोइन हुँदैन होला त्यसो भए। त्यही भएर चाहिँ के भइरहेछ, यो कनेक्ट भइरहेछ नि। यहाँबाट हेर्नुहोस् है, एउटा लाइनमा गएर ठोकिनु पर्ने हुन्छ, ठ्याक्कै कनेक्ट हुनुपर्ने हुन्छ, यो कनेक्ट हुँदैन भन्ने कुरा बुझियो है। अब यसलाई कसरी अर्को इक्जाम्पलबाट बुझौँ भन्दाखेरि एउटा रेक्टेङ्गल छ है, रेक्टेङ्गल छ, जस्तै अब मैले यो लाइनलाई यहाँ तन्काइदिएँ, ठिक छ। अब भने चाहिँ अब यो लाइन र यहाँनिर त यो ग्याप छ नि त, अब यसलाई चाहिँ यहाँनिरबाट एक्सटेन्ड गर्न पाइयो क्या, किनभने ठ्याक्कै गएर कनेक्ट चाहिँ हुनुपर्छ है। ठ्याक्कै गएर कनेक्ट हुँदैन भने त्यो कमान्डले काम गर्दैन, ठिक छ। अब मलाई यहाँनिरबाट मैले एउटा लाइन बनाएँ है, एउटा मैले यहाँनिरबाट लाइन बनाएँ, एक्सटेन्ड कमान्डको काम त्यो भयो है। एक्सटेन्डले के गर्छ, एक्सटेन्ड गराउने काम गर्छ। अब मलाई ट्रिम गराउनु छ, कुन कुन लाइनलाई ट्रिम गराउनु छ, यो लाइनलाई मात्रै ट्रिम गराउनु छ, यसरी यो लाइनलाई मात्रै ट्रिम गराउनु छ, एउटा यो लाइनलाई अनि एउटा यो लाइनलाई ट्रिम गराउनु छ है। भनेपछि अब मैले के गर्छु, टिआर डबल इन्टर गरेँ, त्यसपछि एउटा यो लाइनलाई किटिक्क छोएँ, यो लाइनलाई किटिक्क छोएँ, ठिक छ। यसरी चाहिँ मैले के गराउन सक्छु, ट्रिम गराउन सक्छु है। जहाँ जति पनि जे जे चाहिन्छ त्यो सबलाई ट्रिम गराउन मिल्छ है। त्यो यसलाई पनि ट्रिम गराइदिएँ, यसलाई पनि ट्रिम गराइदिएँ, यो लाइन पुरै एउटा सिँगै हो, यो पनि ट्रिम भयो, यो पनि ट्रिम भयो, यो पनि ट्रिम भयो, ठिक छ। अब यो ट्रिमको कुरामा चाहिँ कसरी बुझ्न सकिन्छ भन्दाखेरि एक्सएल भी भर्टिकल लाइन बनाएँ, एक्सएल एच हरिजेन्टल लाइन बनाएँ, ठिक छ। ल मैले यहाँनिरबाट एउटा रेक्टेङ्गल बनाएँ, ठिक छ। अब मलाई यहाँनिरबाट यो रेक्टेङ्गल बनाएँ। अब मलाई चाहिँ के छ भन्दाखेरि यो रेक्टेङ्गलभन्दा बाहिरको यो लाइनहरू पनि ट्रिम गराउनु छ है। यसरी पुरै डिलिट गरेँ भने भित्रको पनि डिलिट हुन्छ, तर मलाई भित्रपट्टिको डिलिट गराउनु छैन है। यो पुरै डिलिट गरेँ भने, समातेर डिलिट गरेँ भने त भित्रको पनि डिलिट भइरहेको छ नि त, तर मलाई भित्रको डिलिट गराउनु छैन, जस्ट मलाई बाहिरको मात्रै डिलिट गराउनु छ है। जति पनि बाहिरको छ त्यसलाई मात्रै डिलिट गराउनु छ अरे। जस्तै यसलाई पनि फालिदिएँ मैले है। जति पनि यो बाउन्ड्री लाइनभन्दा बाहिर छ मलाई त्यो कुरा चाहिँ डिलिट गराउनु छ भने चाहिँ अब मलाई यहाँ ट्रिम कमान्ड युज हुने भयो है। अब मैले के गर्छु, ट्रिम गर्छु, डबल इन्टर गरेँ, ठिक छ। अब किटिक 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 है। अब यहाँ त कति लाइन हुन्छ, कति लाइन हुन्छ अटोक्याडमा, सबैलाई यसरी किटिक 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 गरेर साध्य हुन्छ त, हुँदैन नि त। सो अब योभन्दा सजिलो मेथड के छ भनेपछि एकचोटि किटिक्क गर्नुहोस्, एकचोटि क्लिक गर्नुहोस्, त्यसपछि कुन कुन लाइनमा काट्ने त्यतातिर लगेर राखिदिनुहोस्, अनि फेरि अर्कोचोटि क्लिक गरिदिनुहोस्, ठिक छ। हराएर गयो होइन त। अब योभन्दा पनि सजिलो मेथड छ, योभन्दा पनि सजिलो मेथड छ। भन्ने खोजेको तपाईँको अब एक्सएल यहाँनिर भी छ भनौँ है, यो पनि छ, यो पनि छ, यो पनि छ है। अब यहाँनिर धेरै छ भनौँ होइन। अब यसरी यो टिआर डबल इन्टर गरेर यसरी होइन, टिआर डबल इन्टर गरेर यसरी अनि यसरी यसरी गरिराख्न पनि सकियो। तर योभन्दा नि सजिलो तरिका छ यसको लागि चाहिँ के भन्दाखेरि हामीले एउटा बाउन्ड्री लाइन सेट गरिसकेछौँ भनेपछि अब हामीले एक्सट्रिम भन्ने कमान्ड हुन्छ हाम्रो, ठिक छ। अब कमान्ड नेममा लेख्नुहोस् एक्सट्रिम, EXTRIM है, अनि कमान्डमा लेख्नुहोस् EXTR लेख्नुहोस् है, EXTR अनि I पनि EXTRI, ठिक छ। EXTRI गर्नुभयो भने एक्सट्रिम कमान्ड खोल्यो अनि इन्टर गरिदिनुहोस्। अब एउटा बाउन्ड्री लाइन सिलेक्ट गर भन्छ, बाउन्ड्री लाइन सिलेक्ट गरेँ अनि बाउन्ड्री लाइनको भित्रपट्टिको लाइनहरू काट्ने कि बाहिरपट्टिको लाइनहरू काट्ने, बाहिरपट्टिको लाइन काट्ने हो, बाहिरपट्टि क्लिक गरिदिएँ, सबै गएर आयो, देख्नुभयो, it's magic. ल अब भित्रपट्टिको लाइन काट्यो भने के हुन्छ त है त, एक्सट्रिम गरेँ, ठिक छ, लाइन सिलेक्ट गरेँ, भित्रपट्टिको लाइन काट्नु पऱ्यो भने चाहिँ मैले भित्रतिर सिलेक्ट गरेँ। ल हेर्नु त, it's magic. अब भित्रपट्टिको डिलिट भयो। अब मलाई बाहिरको पनि डिलिट चाहियो भने चाहिँ मैले के गर्छु, कमान्ड रिपिट गर्न छ भने चाहिँ टाइप गरिराख्दैन, स्पेस दाब्छु, अब्जेक्ट सिलेक्ट गरेँ, बाहिर कि भित्र ट्रिम गर्नुपर्ने, बाहिर ट्रिम गर्नुपर्ने, सो एक्सट्रिम यो बाहिर एक्सट्रिम, हेर्नुहोस् है, एक्सट्रिम गरेँ, बाउन्ड्री सिलेक्ट गरेँ, बाहिरको यहाँनिर यो कनेक्टेड भएन क्या, यो अलरेडी डिलिट भइसक्यो, त्यही भएर चाहिँ भइरहेको छैन जस्तो छ है। अब यसलाई चाहिँ नभएको केसमा अब यहीँबाट चाहिँ यसरी ट्रिम गरेर चाहिँ गरिदिन सक्नुहुन्छ है त। यो हो ट्रिम कमान्डको कुरा र एक्सटेन्ड कमान्डको कुरा है। अब तपाईँले ट्रिम कमान्ड इन्टर गर्नुभएको छ तर तपाईँलाई गर्नुपर्ने छ एक्सटेन्ड भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने आफ्नो उसमा चाहिँ ट्रिम कमान्ड अन छ तर तपाईँलाई एक्सटेन्ड गर्नु छ भने चाहिँ अब तपाईँले सिफ्ट प्रेस गरेर कुन लाइनलाई एक्सटेन्ड गर्नु पनि त्यसलाई चाहिँ क्लिक गर्न सक्नुहुन्छ है। सिफ्ट प्रेस गर्नुहोस्, कुन लाइनलाई एक्सटेन्ड गर्नु पनि अनि त्यसलाई क्लिक गरिदिनुहोस्, एक्सटेन्ड हुन्छ है त, एक्सटेन्ड हुन्छ है त। अनि एक्सटेन्ड हुनुको लागि के हुनुपर्छ, तपाईँको बाउन्ड्री लाइन चाहिँ त्यो देखिनुपर्छ है, बोर्डर लाइन चाहिँ देखिनुपर्ने हुन्छ। भन्न खोजेको इक्जाम्पल कस्तो भन्दाखेरि ल अब यो लाइन त यहाँनिरबाट इजिली एक्सटेन्ड हुन्छ नि त है, तर अब के भयो यो भिजिबल भएन भने चाहिँ के हुन्छ त, एक्सटेन्ड हुँदैन है। हेर्नु है, भिजिबल जबसम्म भिजिबल हुँदैन, आफू ठोकिने सर्फेस भिजिबल हुँदैन तबसम्म मान्दैन, भिजिबल गराउनुपर्छ है। अनि भिजिबल भयो भने चाहिँ एक्सटेन्ड भयो। अब फेरि यसलाई फर्दर त्यहाँ पनि एक्सटेन्ड गराउनु छ भने एक्सटेन्ड गराउनु पाइयो यहाँबाट, ठिक छ। यो भयो एक्सटेन्ड कमान्ड, ट्रिम कमान्ड है। अब यसमा ट्रिम कमान्ड पनि युज हुन्छ, एक्सटेन्ड कमान्ड पनि युज हुन्छ है, अनि यसमा फिलेट पनि युज हुन्छ, अनि यसमा मिरर पनि युज हुन्छ, अनि सर्कल त मैले सिकाएकै छु, सर्कल पनि युज हुन्छ है त। कति टाइम भयो हेरौँ है, 26 मिनट भएछ। ल म फटाफट हजुरहरूलाई भनिदिइहाल्छु है त यो गर्न पनि। ल यसको लागि चाहिँ हामी एउटा नयाँ लेयर, ल छुट्टै लेयर बनाऊँ, वाटर ट्याब भन्छु मैले यसलाई चाहिँ ल वाटर ट्याब बनाइदिएँ। यसको चाहिँ एउटा लाइनलाई ल यही कलर सिलेक्ट गरेँ, यसलाई चाहिँ थोरै यसको साइज बढाइदिन्छु। लाइन आउटलाई चाहिँ तपाईँहरूको यो लाइन आउट अफ छ भने यसलाई अन गर्नुहोस् है, मैले चाहिँ अन गरेँ। अब मलाई चाहिँ कहाँबाट सुरु गर्ने त यो ड्रइङ, चट्ट हेर्दाखेरि कहाँबाट सुरु गर्ने कहाँबाट सुरु गर्ने है। अब यो हामीलाई यहाँको डाइमेन्सन दिएको छैन है, यो हाइट कति छ दिएको छैन, कहीँ दिएको छ, यतातिर दिएको छैन भनेपछि यहाँबाट स्टार्ट गरेर यो 60 त आउँछ, तर यो लाइन कति माथि जाने आफूले एउटा एज्युम गर्नु पऱ्यो। यसलाई चाहिँ लास्टमा बनाउँला है, पोर्सनलाई लास्टमा बनाउँला, यहाँबाट सुरु नगरौँ। अब यहाँबाट सुरु गर्न नि हुन्छ है, यहाँबाट सुरु गरे नि भयो। यहाँबाट सुरु गर्दा यो टोटल माथिको 135 छ, यो बिचमा यो सर्कल 80 को छ यो आर्क, अनि यो आर्क 50 को छ, ठिक छ। ल अनि अब योभन्दा थोरै माथि यो चाहिँ कतिको छ त 20 को छ यो हाइट, यहाँसम्म यो भनेको 50 कै हो है। अब कसरी यसलाई सुरु गर्ने, अब यहाँबाट सुरु गरे नि भयो, ल यहाँबाट सुरु गरे नि भयो, 80 को लाइन तल आउने, त्यसपछि 20 को लाइन यता आउने, फेरि यो माथिको लाइन कति भन्दाखेरि यो 80 हो, यो 60 हो, भनेपछि 20 रह्यो, भनेपछि 10 माथि हो, 10 तल हो, ठिक छ। यसरी यहाँबाट सुरु गरे नि भयो है। ल जहाँबाट सुरु गरे नि भयो। ल मैले अहिले यही पोजिसनबाट सुरु गरेँ है त, सजिलो पोर्सनबाट सुरु गरेँ। ल मेरो लेयरमा मैले सिलेक्ट गरेँ वाटर ट्याब। यो लेयरहरूको कुरा नि म तपाईँहरूलाई राम्रोसँग पछि मजाले भन्छु। अहिले मैले के गर्दैछु हेर्नुहोस् है, जे जे कुरा प्र्याक्टिस गर्नु भनेको छु त्यो कुराहरू प्र्याक्टिस गर्नुहोस्, त्यसपछि बिस्तारै बिस्तारै आफै पर्फेक्ट हुँदै गइन्छ है। म पनि एकदम पर्फेक्ट छैन, म पनि सिक्दै नै छु र सिकाउँदैछु आफूलाई आएको कुराहरू है। मबाट नि केही गल्तीहरू हुन्छ वा मलाई पनि केही कुराहरू थाहा छैन, मैले नि हजुरहरूलाई सिकाउँदा सिकाउँदा काहीँ ठ्याक्क ठोकिँदा ए यो त यस्तो रहेछ नि भनेर बुझ्ने हो। त्यही भएर सिक्न र सिकाउन नलजाउनु होला है। सो अब सुरु गरेँ, ल यहाँ इन्टर गरेँ। अब यो हाइट 80 को है। ल अब त्यसरी नबनाउनु नि त, हामी कसरी बनाउँ भने चाहिँ हामी मिरर पनि युज गर्ने हिसाबले गरौँ है त, मिरर पनि युज गर्ने हिसाबले गरौँ। ल मैले हाफ पोर्सनबाट सुरु गरेँ है त, मिरर पनि युज गर्छौँ हामी, त्यही भएर हाफ पोर्सनबाट सुरु गरौँ। ल एल इन्टर गरेँ, यो पोर्सन तल 40 आउनु, 80 हो भने यो तल 40 आउनु पऱ्यो है। यताबाट सुरु गरेँ, यो 40 आए, त्यसपछि यतापट्टिको यो 20 आए, अनि त्यसपछि फेरि माथि जानु पऱ्यो। अटो मोड चाहिँ अन गर्नुहोस् है, यसमा धेरै सजिलो हुन्छ। अनि त्यसपछि यो माथि जानुपर्ने 10 हो है। ल यति बनाएँ। अब मैले माथिको योभन्दा माथिको बनाइराख्नु परेन क्या, किनभने चाहिँ किन भन्दा ठ्याक्कै के छ यो त मिरर गर्न पाएँ नि त, यसलाई यामै गरेँ, यो पोइन्टबाट यतातिर नो गरेँ, ठिक छ। ल हेर्नु त ठ्याक्कै बन्यो। अब हेर्नु है, अब हामी माथितिर मुभ गर्ने कि तल मुभ गर्ने, अब डाइमेन्सनले भन्छ है हामीलाई। यहाँबाट यहाँसम्म कति डिस्टेन्स हो हामीलाई थाहा छैन, तर यहाँबाट सुरु भएको जुन यो सर्कल छ, जुन यो आर्क सर्कल छ, यसको चाहिँ 50 रहेछ। अब तल जाउँ, अब यहाँबाट यहाँसम्म 150 रहेछ, यो नोन भयो। र यो 150 को यो सर्कल चाहिँ कतिको रहेछ त, रेडियस 30 रेडियसको रहेछ है। यति कुरा हामीलाई नहुनु भयो है। अब हामी के गर्छौँ, एउटा कन्स्ट्रक्सन लाइन युज गर्छौँ, कन्स्ट्रक्सन लाइन भर्टिकल, ठिक छ। कन्स्ट्रक्सन लाइनलाई हामी 0 कमान्ड दियौँ है, 0 लेयरमा दियौँ भी, ठिक छ। यो पोइन्टबाट कति अरे डिस्टेन्स 150 डिस्टेन्स होइन, भनेपछि यसलाई के गर्छौँ हामी 150ले के गरिदिन्छौँ, अफसेट गरिदिन्छौँ। 150ले अफसेट गरिदिएँ यहाँ आयो, ठिक छ। 150ले अफसेट गरिदिएँ त्यहाँ आयो। अब 150ले अफसेट गरिदिएँ यहाँ आयो, ठिक छ। अब हेर्नु त यो लाइन, यो सर्कल कति तल हो त थाहा छैन नि त, भनेपछि एउटा अब अर्को कन्स्ट्रक्सन लाइन हरिजेन्टल लाइन यहाँबाट गरिदिएँ, किनभने यसको यो सिधा त छ नि त, यहाँनिर हेर्नु त यसको यो सिधा त छ नि त यो है। अब यो कति हो त, यो कति हो त, यसको तल कति हो त थाहा छ कसैले भन्न सक्नुहुन्छ? भन्नु त मलाई, यो कति हो त तल यसको, यो यहाँबाट यो लाइनबाट यहाँसम्म आयो भने चाहिँ यो लाइनबाट यो कति डिस्टेन्समा छ त, डाइमेन्सनमा छ कतै? यसो दिमाग खेलाउनु त। अब एन्सर थाहा पाउने साथीहरूले त थाहा पाइसक्नुभयो, फिगर हेरेर थाहा पाइसक्नुभयो, ज्योमेट्री हेरेर थाहा पाइसक्नुभयो होइन। थाहा नहुने साथीहरूले थोरै अलिकति प्रेसर गर्नु त दिमागमा, ल छोडिदिनुहोस् है। यो कति हुन्छ भन्दाखेरि 30 हुन्छ, किनभने यो सर्कल कति रेडियसको छ, 30को छ, र यसको सेन्टर चाहिँ कुन पोइन्ट हो त, यही पोइन्ट हुन्छ क्या, किनभने यही पोइन्टबाट चाहिँ के छ, सर्कल बन्न सुरु गरेको छ, ठिक छ। यो भनेको रेडियस 30 भनेपछि सेन्टर पोइन्टबाट तलपट्टि हामी कति आउनु पऱ्यो त, 30 आउनु पऱ्यो। सो यहाँबाट यो सेन्टर पोइन्ट हो, यो सेन्टर पोइन्टमा छ हेर्नु त, यो 150 यहाँनिरबाट यहाँसम्म यो ठ्याक्कै सेन्टर पोइन्टमा छ नि त 150, भनेपछि यो पोइन्ट ठ्याक्कै यहाँ इन्टरसेक्ट हुँदा यहाँबाट तल 30 आउनु पऱ्यो। सो म के गर्छु, वाटर ट्यापमा गएँ, यहाँबाट कति आउनु पऱ्यो, 30 तल आउनु पऱ्यो, 30 तल आएँ, ठिक छ। अब यो 30 तल नआइकन डाइरेक्ट यहाँबाट सर्कल बनाए नि हुन्छ है, तर तपाईँहरूलाई बुझाउनुको लागि मैले बनाइदिएँ। अब यो 30 तल आयो, अब चाहिँ यहाँनिरबाट यो सेन्टरबाट चाहिँ सर्कल सुरु छ नि त त्यहाँनिर 30को। सो यहाँनिरबाट मैले के गरेँ, सर्कल बनाइदिन्छु कतिको, 30को। ल 30को सर्कल पनि बन्यो है, 30को सर्कल पनि बन्यो। ओ तर यहाँ त R20 पनि छ त हो है, R20को फिलेट छ। अब यसलाई चाहिँ हामीले के कमान्ड युज गर्नु पऱ्यो त, यहाँनिर फिलेट कमान्ड युज गर्नु पऱ्यो है। अब फिलेट कमान्ड कसरी युज गर्ने हेर्नु त, यो सर्कल बन्यो, यो लाइन छ हामीसँग है, यो सर्कल छ, यो लाइन छ, भनेपछि यो लाइन र यो सर्कलको बिचको कति रहेछ, फिलेट 20 रहेछ। भनेपछि याफ इन्टर फिलेटको लागि हेर्नुहोस् है, फेरि पनि कुनै कुरा झुक्किनु भयो भने भिडियो पज गर्नुहोस्, रिवाइन्ड गर्नुहोस् अनि हेर्नुहोस् है। F enter R enter radius कति दिने, 20 मागिरहेछ है। यहाँ कतिको छ यो हेर्नु त, यहाँनिर 20को छ नि त, सो 20 दिनु पऱ्यो नि हामीले। सो 20 दिएँ, 20 20 दिएँ, इन्टर गरेँ। अब हामीले कुन कुन लाइनलाई, एउटा यसलाई अनि एउटा यसलाई गरेपछि यो के भयो भने त ठ्याक्कै फिलेट बनाएर आयो नि, हेर्नु त ठ्याक्कै फिलेट बनाएर आयो, कस्तो मजाले बनाएर आयो है फिलेट। अब सिमिलरली हामीलाई के चाहियो त हेर्नु त, यहाँबाट पनि 20को फिलेट चाहियो नि त, यो पनि 20कै फिलेट हो क्या, यहाँ दिएको छैन तर पनि यो 20कै फिलेट हुनुपर्छ है। तर अब हामीलाई के थाहा छ त, हेर्नु त, अब अझै हामीसँग के छ त, कमाल कमालको टुलहरू छ नि त है। अब यसलाई यहाँनिरबाट डिलिट गरिदिनु भने यो सबै डिलिट हुन्छ है, यसलाई डिलिट नगर्नु। यसलाई ट्रिम गर्नुभयो भने हेर्नु है, अब ट्रिम गर्नुभयो भने यो पोर्सन गयो, यो पोर्सन पुरै जान्छ है, यो पोर्सन पुरै जान्छ। ल यो पोर्सन पुरै जाओस् मतलब भएन हामीलाई, अनि यो पनि जाओस् है। अब हामीलाई के थाहा छ, यो र यो चाहिँ के हो, ठ्याक्कै सिमेट्रीमा छ भने चाहिँ हामीले यसलाई के गर्न पायौँ त, मिरर कमान्ड युज गर्ने भयौँ है। फेरि अब हामी मिरर कमान्ड आयो, सो यसलाई सिलेक्ट गऱ्यौँ, मिरर कमान्डमा गयौँ, अर्थ मोड अन छ, यो पोइन्टबाट मिरर गर्ने। So mirror command erase source object, of course no है, ठ्याक्कै आयो। अब यो पोइन्टबाट यो पोइन्टसम्मको डिस्टेन्स कति छ थाहा छ, थाहा छैन, तर हामीलाई के थाहा छ, यसको सेन्टर लाइनदेखि यसको डिस्टेन्स कतिमा छ त, 90मा छ भन्ने थाहा छ नि त। सो यसको सेन्टर लाइनदेखि यसको डिस्टेन्स भनेको यसको सेन्टर लाइन हेर्नु है, यहाँनिर यहाँ आयो भने ठ्याक्कै सेन्टर लाइन भिजिबल भयो, यहाँदेखि 90 डिस्टेन्स पर गए, हेर्नु है 90 डिस्टेन्स पर गए, यहाँसम्म यो लाइन छ। अब योबाट फेरि 20को फिलेट सुरु छ है। कसरी 20को फिलेट सुरु भयो थाहा पायो भन्नु त, योबाट यहाँसम्मको यो डिस्टेन्स 20को छ है, यो 20को छ भने चाहिँ यो फिलेट हो भने चाहिँ त यति यो रेडियस हो, यहाँबाट स्टार्ट छ नि त, सो रेडियस हो भने चाहिँ अफकोर्स तलको पनि के हो त, यहाँबाट इन्ड छ भने यो पनि के हो त, 20 नै हो है त। यो 90को आयो है त, म अहिले कतिको आयो, 90को आयो। अब मैले के गरिदिन्छु, यसलाई फेरि ट्रिम गरिदिन्छु। ल 90को त्यहाँसम्म आयो। अब यहाँबाट के छ, फेरि मलाई 20 यता आउनु छ है। अब मलाई के गरिदिन्छु, अब म यसलाई एक्सेल तानेर त्यहाँबाट बनाइने हुन्छ। अब म यसलाई के गर्छु भन्दाखेरि 20 म के गर्छु हेर्नु त, यहाँनिर 20 म यो साइडतिर आउँछु, है। अनि 20 फेरि म तल साइडतिर आउँछु। मलाई थाहा छ नि त यो लाइन र यो लाइन फिलेटमा छन् एक अर्कासँग। यो यहाँसम्मको यो लाइन भनेको चाहिँ यो 90 वाला हो, यो सेन्टर लाइनबाट यहाँसम्म 90 हो। यहाँबाट फेरि म एक्स्ट्रा 20 आएँ यो लाइन है, यो लाइन एक्स्ट्रा 20 आएँ, यो लाइन पनि तल 20 आएँ, किनभने मलाई थाहा छ नि त यो फिलेट 20 को। सो याफ इन्टर are enter 20 को फिलेट, यसलाई क्लिक गरेँ, यसलाई क्लिक गरेँ, यहाँनिरबाट बन्यो, ठिक छ। यो 20 को। अब यो लाइन कति हो हामीलाई थाहा छैन अहिलेलाई है। यो लाइनलाई चाहिँ यहाँ दिएकै छैन डाइमेन्सनमा, कतै दिएछ र मैले चाहिँ देख्न सकिनँ है। यो यहाँबाट 135 माथि छ, यो कति छ थाहा छैन। ल मैले यसलाई अहिले 20 नै एज्युम गरेर यहाँनिरबाट 20 तल बनाइदिएँ है। अब 20 तल बनाइदिएँ, ठिक छ, केही भएन। अनि यो 60 यतापट्टिको डाइरेक्सनमा यो 60 छ, अब 20 बनाइदिएको 20 भयो है। अब एकछिन यहाँनिर तपाईँहरूले दिमाग लाउनु है कसरी बनाउने भन्ने कुरा, ठिक छ। अब हेर्नु त यहाँबाट माथि 135 सम्मको छ, ल त्यसलाई पनि आँखा चिम्म गरेर बनाइदिइहालौँ। ल यहाँबाट माथि 135 को छ, बनाइदिइहालौँ। अब यो 135 को हो भनेपछि यो कतिको त, ओहो यो कतिको त थाहा छैन नि त हामीलाई भन्ने भयो नि त। यहाँनिर त कतै छ डाइमेन्सन छैन। अब यहाँनिर यतिमा अड्किएँ है, यतिमा अड्किएँ है। अब म यसलाई फेरि ब्याक गर्छु, अहिले वाटर ट्याप बनाइरहेको छैन, जस्ट जेरो भन्ने उसमा जस्ट कलर डिफ्रेन्ट छुट्याउनको लागि मात्रै मैले जेरो युज गरेँ है त। मलाई के थाहा छ भन्दाखेरि यो जुन सर्कल छ यो 80 रेडियसको रहेछ र यहाँबाट भएको सर्कल 50 रेडियसको रहेछ। हेर्नु त सर्कल 80 रेडियसको रहेछ भनेपछि सर्कल यहीँ आएर इन्ड भएको छ नि त, यो पोइन्टमा सर्कल इन्ड छ नि त, यो पोइन्टमा सर्कल इन्ड छ, हेर्नु त सर्कल इन्ड यहाँनिर छ नि त। भन्नु खोजेको मतलब यो सर्कलको रेडियस 80 हो भनेपछि यो सर्कलको रेडियस 80 हो भने चाहिँ एउटा कुनै पोइन्टबाट त सर्टन पोइन्टबाट स्टार्ट हुनु पर्यो है, त्यो पोइन्ट कुन हो भन्ने कुरा हो नि त। ल अब के गरेँ मैले यहाँबाट 80 माथि गएँ, ठिक छ, अनि 80 म यता आएँ, ठिक छ। मैले यो 80 बनाएँ, यो पनि 80 बनाएँ, किनभने यहाँनिर के छ 80 को सर्कल छ है। यो पनि 80 को लाइन बनाएँ, यहाँबाट 80 को लाइन। अब मैले के गर्छु, याफ इन्टर are enter 80 को सर्कल छ रेडियस, 80 इन्टर गरेँ, सो स्पेस। अब के भयो, यसलाई क्लिक गर्नुहोस्, यसलाई क्लिक गर्नुहोस्, यो फिलेट भन्यो होइन। अब तपाईँलाई कन्फ्युजन छ, ओहो यो त 80 को होइन कि, यो सरले त्यत्तिकै के हो यता माथि 80 तल यता हरिजन्टल 80 गर्यो होइन। तपाईँहरू ज्योमेट्रीमा झुक्किनु भयो भने चाहिँ के गर्नुहोस्, डाइमेन्सन चेक गर्नुहोस्, यहाँबाट रेडियस लिनुहोस्, कति रहेछ त हेर्नु त, रेडियस 80 को रहेछ भनेपछि I'm correct है, सही रहेछु नि त म भन्ने भयो। अब यो के हो त, वाटर ट्याप हो भनेपछि यसलाई सिलेक्ट गर्नुहोस्, यहाँबाट वाटर ट्याप कमान्ड यहाँनिरबाट लेयरबाट छुट्याइदिनुहोस्, ठिक छ। यतिसम्म पनि हामी बनाएर आयौँ है त, यतिसम्म नि हामी बनाएर आयौँ। ल अब यहाँबाट फेरि मलाई के चाहियो त, 50 को फेरि चाहियो भने चाहिँ अब म सिमिलरली अघि नैको तरिका अब वाटर ट्यापकै जान्छु, किनभने मबाट गल्ती हुँदैन है। यहाँबाट अब मलाई के चाहियो, 50 को चाहियो नि त। सो 50 यता हेर्नु है कसरी गर्ने भन्दाखेरि यहाँबाट 50 यता चाहियो, यहाँबाट 50 यता चाहियो, अनि यिन दुइटालाई फिलेट गर्नु पर्यो, न कि यहाँबाट 50 यता यहाँबाट 50 यता गर्नुभयो भने फिलेट कसरी बन्छ त, फिलेट कसरी बन्छ भन्दाखेरि तपाईँको यसरी बन्न जान्छ क्या। यहाँनिर फिलेट चाहिँ सरी आर्कमा गएँ, स्टार इन डाइरेक्सन गएँ है, स्टार्ट इन डाइरेक्सन कता होला, यो भयो यो भयो है। तपाईँको यसरी फिलेट बन्छ, यो डाइरेक्सनमा फिलेट बन्छ है। अब तपाईँ यतातिर यसरी बनाउनु भयो भन्दाखेरि यो डाइरेक्सनमा फिलेट बन्छ, यो डाइरेक्सनमा हेर्नु ल, यो डाइरेक्सनमा फिलेट बन्छ क्या। सो तपाईँले कतातिर लाइन दिनुहुन्छ त्यो एकदम इम्पोर्टेन्ट हुन्छ है। यसलाई मैले इरेज गरेँ। सो अब मैले के गरिदिन्छु, मलाई फिलेट चाहिएको छ अर्को साइडतिर भनेपछि म यतातिर 50 आएँ, माथितिर नि 50 गएँ, ठिक छ। अब मलाई फिलेट चाहिएको त यस्तो हो नि त, यस्तै हो नि त, यही लाइनमा हो नि त मलाई फिलेट चाहिएको। सो मैले के गरिदिन्छु, फिलेटमा गएँ, याफ इन्टर are enter, त्यसपछि कतिको डाइमेन्सन, कति डाइरेक्सन, कति रेडियसको, 50 रेडियसको। सो यसलाई र यसलाई क्लिक गरेँ। अब चेक गर्नुहोस् राइट हुनुहुन्छ कि रङ हुनुहुन्छ। ओ 50, you are right, okay right हुनुहुन्छ ल। यहाँसम्मको 50 को बन्यो है त। अब योभन्दा ठ्याक्कै 50 को सर्कल भयो, रेडियसभन्दा आर्कभन्दा माथि कति छ, 20 को छ भने चाहिँ तपाईँ यहाँबाट के गर्न सक्नुहुन्छ, 20 माथि जानु है। त्यसपछि 20 यता माथि जानु, त्यसपछि यो पुरै 80 हो भने चाहिँ यता कति आउनु पऱ्यो तपाईँ, 40 आउनु पऱ्यो है। यता कति आउनु पऱ्यो, 40 आउनु पऱ्यो, 40 आउनु भयो है। अब 40 आउनु पऱ्यो। अब हेर्नु है, यो पुरै 80 हो, यति यो चाहिँ 60 हो भनेपछि 80बाट 60 घटाउँदा 20 भयो भनेपछि यो 10 हो, यो 10 हो, ठिक छ। अनि यो हाइट कति हो, यो हाइट हामीलाई दिएको छैन, यसलाई मैले अहिले 20 मानिदिन्छु है। भनेपछि 10 र 20 ड्र गर्नु पऱ्यो है।
यहाँबाट 10 यता आएर 20 माथि जानु पर्यो, ठिक छ। अनि यो कति हो, 60 थियो नि त, यो 60 हो भने चाहिँ आधा कति हुन्छ त, 30 हुन्छ, ठिक छ। यहाँसम्म बनाउनु। अब हेर्नु त यो र यो त सिमेट्री छ भनेपछि यसलाई पनि सिलेक्ट गर्नुहोस्, यसलाई पनि सिलेक्ट गर्नुहोस्, अनि यसलाई त मिरर गरिदिनुहोस्। अब मिरर गरिदिनुहोस्, टक्क लाएर नो, ठिक छ। हेर्नु त ठ्याक्कै आयो नि त, टाइम बच्यो नि त। अब के छ त, यो लाइनलाई फेरि यहाँनिरबाट के गरिदिनुहोस्, जोइन गरिदिनुहोस् यसलाई। हेर्नु ल, यसलाई के गरिदिनुहोस्, यहाँनिर जोइन गरिदिनुहोस्। ल यो पोर्सन पनि बन्यो हो है। अब मलाई माथिको पोर्सन बनाउनु छ, ठिक छ। यो हाइट कति छ त, यो पोइन्टबाट माथिको यो सेन्टर लाइन, यो सर्कलको सेन्टर लाइनसम्म कति छ त, 80 रहेछ, ठिक छ है। अब यहाँबाट सर्कलको उसम्म कति छ त, 80 रहेछ, ठिक छ। त्यहाँसम्म बनाएँ। अब मैले सर्कल कतिको रहेछ त, कति रेडियसको रहेछ सर्कल, हेर्नु त, R20 भनेपछि सिआई सर्कल दिएँ, त्यसपछि 20को सर्कल बनाएँ, ठिक छ, 20को सर्कल बनाएँ, ठिक छ। अब एउटा सेन्टर लाइन पनि चाहियो मलाई त्यहाँनिर, भनेपछि एक्सएल याच इन्टर गरेँ, यहाँनिरबाट यो यसको यो हरिजेन्टल लाइन आयो। अब के भन्छ भन्दाखेरि अफसेट गर भन्छ, हेर्नु है, अफसेटको कुरा पनि आउँछ क्या। अब यसमा अफसेट पनि मैले तपाईँहरूलाई सिकाइसकेँ है। सो अब अफसेटको कुरा आउँछ। अब अफसेट भनेको सेन्टर लाइन यो पुरै 20 छ भनेपछि सेन्टर लाइनबाट 10 माथि 10 यता भनेपछि यसलाई नै अफसेट गरिदिनु, अफसेट गरिदिनुहोस् 10 माथि 10 तल, ठिक छ। अफसेट गरिदिनु भयो यति 10 10ले। अब जोइन गर्नु पऱ्यो। जोइन गर्दाखेरि के छ भन्दाखेरि एउटा यो सेन्टर लाइनबाट 140को छ, यो र यो 140को छ भने चाहिँ सेन्टर लाइनबाट 70 यता 70 यता भनेपछि एउटा भर्टिकल लाइन पनि चाहियो हुन्छ। यो भर्टिकल लाइन अलरेडी यहाँ ड्रन छ भनेपछि अफसेट गरिदिनु कतिले, 70ले, ठिक छ, 70ले यता 70ले यता। अब चाहिँ के गरिदिनुहोस्, आफ्नो कन्स्ट्रक्सन लाइन एउटा समात्नुहोस्, त्यसपछि एउटा लाइन समात्नुहोस्, लेयर समात्नुहोस्, त्यसपछि मजाले जोइन गरिदिनुहोस् यसलाई। यहाँ इन्टर गरेँ, यसलाई समातेँ, त्यसपछि यो यहाँनिर सेन्टर लाइनसँग कनेक्ट हुन्छ, यो यहाँनिर सेन्टर लाइनसँग कनेक्ट हुन्छ। त्यसपछि अब यही कुरालाई यहाँ के गरिदिन सक्नुहुन्छ, यही कुरालाई यहाँ तपाईँले मिरर गरिदिन सक्नुहुन्छ क्या। यही कुरालाई के गरिदिन सक्नुहुन्छ त, मिरर गरिदिन सक्नुहुन्छ है। अब नचाहिने लाइनहरू अरू लाइनहरूलाई चाहिँ अब के गरिदिनु, यहाँ तपाईँले डिलिट गरिदिनुहोस्, ठिक छ। अनि यो कुरालाई भित्रको कुरा त केही पनि छैन हामीसँग, भनेपछि यसलाई चाहिँ गरिदिनुहोस्, ट्रिम गरिदिनुहोस्। हेर्नु त ठ्याक्कै भइरहेछ, ठ्याक्कै भइरहेछ नि त। अब यो कतिको छ, 20को छ नि त। अब हेर्नु है, मैले सिकाएको त्यहाँ सिकाएको कमान्डहरू सबै कमान्ड युज हुन्छ है। 20को छ, 20 यता 20 यता, ठिक छ। ओ सरी, 20को छ भने चाहिँ 10 यता 10 यता है, 10 यता 10 यता भनेपछि अफसेट 10 यता 10 यता है। मैले सिकाएको सबै कमान्ड, मैले सिकाएको कमान्डहरू त्यहाँ युज हुन्छ है, यहाँ युज हुन्छ है। त्यही भएर मैले त्यही हिसाबले तपाईँहरूलाई म अगाडि बढाइरहेको छु। ओके, ल अब यहाँनिर हेर्नु त यो ड्रइङमा भित्रतिर त छैन नि त। सो अब के गर्नु पऱ्यो, यो कुरालाई हटाउनलाई ट्रिम गर्छु, यो कुरालाई हटाउँछु। अब हेर्नु त यहाँनिर कनेक्टै छैन। अब कनेक्ट गराउनु के गर्नु, यो लाइन त तन्काउनु पऱ्यो नि त। यसरी समातेर यहाँ तन्काइ नि भयो है। तर अब हामी कमान्ड युज गरेका छौँ एक्सटेन्ड, भनेपछि एक्सटेन्ड एक्सटेन्ड, ठिक छ, एक्सटेन्ड भयो। सो अब यहाँनिर एउटा यो यहाँनिर यो लाइन बनाउनु छ है। अब यो लाइन बनाउनु छ, अब यो लाइनलाई डिलिट गरिदिउँ। अब यहाँनिर एउटा लाइन दिउँ, त्यसपछि यसलाई र यसलाई कनेक्ट गरिदिउँ, ठिक छ। अनि यसलाई पनि डिलिट गरिदिउँ। ल यतिसम्म हाम्रो सबै बन्यो। अब त्यसपछि डाइमेन्सन दिने कुराहरू छ, डाइमेन्सन दिन नि ठुलो कुरो भएन है। यसरी तपाईँहरूले डिएलआई गरेर यहाँनिरबाट कति कति छ त भनेर मजाले डाइमेन्सन दिन सक्नुहुन्छ है। यो करेक्ट नै छ। अब डाइमेन्सन दिन म पछि बिस्तारै सिकाउँछु, म्युनिसिपल डाइमेन्सनहरू कसरी दिने, हामी त्यही हिसाबले डाइमेन्सन गर्छौँ होइन। ल अब यति बनाउनु सिकिसक्यो भने चाहिँ आज एउटा नयाँ कुरा पनि सिकौँ है त। तपाईँहरूले फिलेट सिक्नुभयो, ट्रिम सिक्नुभयो, एक्सटेन्ड सिक्नुभयो होइन। अब सँगसँगै म तपाईँहरूलाई एउटा ह्याच भन्ने सिकाउँछु है। अब मानौँ यो बिचमा एउटा सोलिड हामीलाई के एउटा प्याटर्न चाहियो क्या, यता पनि एउटा प्याटर्न चाहियो, हेर्नु त बिचको लाइन पनि छैन रहेछ होइन। अब यो बिचको लाइनलाई डिलिट गरिदिउँ। ल हेर्नु त ठ्याक्क अब बन्यो। बिचको सेन्टर लाइनहरूको कुरा म पछि गर्छु है। अब यहाँनिर एउटा प्याटर्न चाहियो अरे। ल अब कमान्ड नेममा लेख्नुहोस् ह्याच है, र कमान्डमा लेख्नुहोस् याच, याच मात्रै लेखिने हुन्छ। कमान्ड नेममा लेख्नुहोस् ह्याच, कमान्डमा लेख्नुहोस् याच। अब कमान्ड टाइप गर्नुहोस्, याच टाइप गरेर स्पेस दाब्नुहोस् वा याच दाब्नुहोस्। हेर्नु है यहाँ आइसकेपछि तपाईँको के भयो, ह्याच बक्समा ह्याच क्रिएसन भन्नेमा तपाईँ जानुभयो। यहाँ गएपछि तपाईँले डिफ्रेन्ट प्याटर्नहरू पाउनुहुन्छ, हेर्नु है डिफ्रेन्ट प्याटर्नहरू पाउनुहुन्छ जुन तपाईँहरूले बिल्डिङ ड्रोइङमा पढिसक्नुभएको कुरा हो। बिल्डिङ ड्रोइङमा यो तपाईँहरूले सुरुको क्लासमा तपाईँहरूलाई सरहरूले यही दिनुहुन्छ, यही कुराहरू एउटा स्केलमा मजाले बनाएर ल्याऊ भन्नुहुन्छ है। एआर कन्क्रिटहरू, यो एङ्गलहरू है, अनि यो एएनएसआई 32हरू है वालहरूको लागि यिनी कुराहरू सरहरूले दिनुहुन्छ। सो ल यहाँ मध्येको जुन तपाईँलाई मनपर्छ, ल मलाई अहिले एङ्गल मैले सिलेक्ट गरेँ, एङ्गल ह्याच सिलेक्ट गरेँ। अनि ह्याचको लागि चाहिँ के हुनुपर्छ, बाउन्ड्री सेट हुनुपर्छ है। यदि बाउन्ड्री ओपन छ भने त्यहाँ ह्याच हुँदैन है। त्यो पनि म एउटा इक्जाम्पल देखाउँछु। मैले यहाँ क्लिक गरेँ, ठिक छ। अब हेर्नु त, मैले सिलेक्ट गरेको त एङ्गल हो, तर यहाँ कतै एङ्गल देखियो त? एङ्गल देखाएको छैन नि त। अब यसलाई कहाँबाट चलाउनु, अब यसको यहाँनिर प्याटर्नबाट यसको ग्रेडियन्ट बनाउनु, सोलिड बनाउनु होइन। अहिले त हामीले प्याटर्न युज गरेका छौँ, वा लेयरबाट यसको कलर चेन्ज गर्न नि पाउनुहुन्छ तपाईँ है, वा उता लेयरबाट चेन्ज गर्न पनि पाउनुहुन्छ। त्यो पछि तपाईँ चलाउँदा चलाउँदा सबै कुरा सिक्नुहुन्छ है त। अनि अब यसको त देखेन, मलाई त्यो देखाउनु पर्ने थियो है। भने चाहिँ यसको के छ, साइज स्केल एकदम सानो भएर होला भने चाहिँ यसलाई के गरिदिन्छु, 1 छ अहिले मैले 2 राखिदिएँ। उफो 2 राख्दा पनि देखेन भने चाहिँ थोरै बढाउँदै बढाउँदै आफूले ट्राई गर्नुहोस् कतिको चाहिन्छ कतिको देखाउने हो है। 15 र थोरै थोरै देखिन देखिन त खोजिरहेको छ, तर अझै पनि देखिरहेको छैन। मैले 50 टाइप गरिदिएँ। ल हेर्नु त देखियो है। ल हेर्नु त यस्तो देखियो नि त अहिले त, हेर्नु त कस्तो छड्किहाल देखियो नि त मलाई त, तर सिधा एङ्गल चाहिएको थियो भने चाहिँ यहाँबाट एङ्गल चेन्ज गर्नु पनि सक्नुहुन्छ क्या तपाईँहरूले। हेर्नु त यहाँबाट एङ्गल, हेर्नु त एङ्गल चेन्ज भइरहेछ नि, यहाँबाट टक्कै एङ्गल चेन्ज गर्न सक्नुहुन्छ। 90 डिग्रीमा चाहियो, कतिमा चाहियो, कस्तो एङ्गल चाहियो आफ्नो प्याटर्न, त्यहाँबाट प्याटर्न चेन्ज गर्न सक्नुहुन्छ है। अब हेर्नु त यहाँ त कस्तो यो यसको अब तपाईँले के गर्नुहुन्छ, यसमा क्लिक गर्नुभयो भने, यो ह्याचमा क्लिक गर्नुभयो भने ह्याचको एडिट बक्स खुल्छ यहाँबाट। अनि ह्याचको ट्रान्सप्यारेन्सी पनि तपाईँहरूले बढाउने घटाउने गर्न सक्नुहुन्छ है। ट्रान्सप्यारेन्सी घटाइदियो भने चाहिँ हेर्नु त ह्याच त भइरहेछ, तर पुरै मजाले ट्रान्सप्यारेन्स छ नि त, मजाले राम्रोसँग है। अब यहाँनिर थोरै बढाएर घटाइदिनु, सो अघि नैको भन्दा के हुन्छ त थोरै हाइलाइट भएर आउँछ। अब थोरै हाइलाइट गराउनु छैन, मलाई बढी नै ट्रान्सप्यारेन्ट गराउनु छ भने यसरी गराउन सक्नुहुन्छ, ठिक छ। यो कुराहरू भयो ह्याचको कुरा। अब मलाई सिमिलरली यो पोइन्टमा ह्याच गर्न छ, यो पोइन्टमा मलाई फेरि एङ्गलै ह्याच गर्न छ, एङ्गलै ह्याच गरेँ, ठिक छ। अब मलाई एङ्गल यही हिसाबमा चाहियो क्या, मलाई एङ्गल यही हिसाबमा चाहियो, ठ्याक्कै यहाँ भएको ह्याच र यहाँ भएको ह्याचको मलाई प्याटर्न मिलाउनु पर्यो भनेपछि मैले अब एउटा अर्को कमान्ड युज गर्छु है त। ल कमान्ड नेममा लेख्नुहोस् म्याच प्रोपर्टी है, कमान्ड नेममा लेख्नुहोस् म्याच प्रोपर्टी र कमान्डमा लेख्नुहोस् यामए है। कमान्ड नेममा लेख्नुहोस् म्याच प्रोपर्टी र कमान्डमा लेख्नुहोस् यामए। ओके, ल अब मैले के गरिदिन्छु, यामए गरेँ, यामए स्पेस गरेँ। अब सिलेक्ट the source object भन्छ, कुन सोर्स अब्जेक्ट हो, हामीले कसबाट चाहिँ हामीले डाटा एक्सट्र्याक्ट गर्ने हो वा कसलाई चाहिँ हामीले आफ्नो आइडल मानेको छौँ होइन, यो सोर्स अब्जेक्ट हो हाम्रो लागि, मैले यसलाई क्लिक गरेँ। त्यसपछि सिलेक्ट the destination object भन्छ, कसको किस्मत बदलिनु पऱ्यो त है, सोर्स अब्जेक्टबाट कसको किस्मत बदलिनु पऱ्यो यसको, सो यसलाई क्लिक गरेँ है। ल हेर्नुहोस् चेन्ज भएर आयो, चेन्ज भएर आयो, हेर्नु ल अघि यस्तो थियो, अब यहाँ गइराखेर यसरी यहाँ गइराखेर यसको एङ्गल यहाँनिर 90 डिग्री वा 0 डिग्री वा यसको ट्रान्सप्यारेन्सीहरू होइन, यसरी केही बदलिनु पर्दैन क्या। जस्ट यहाँमै टाइप गर्नुहोस्, इन्टर गर्नुहोस्, सोर्स अब्जेक्ट सिलेक्ट गर्नुहोस् र अनि डेस्टिनेसन अब्जेक्ट सिलेक्ट गर्नुहोस्। त्यहाँबाट तपाईँले के भयो, म्याच प्रोपर्टी गरेर ह्याच यसरी सिलेक्ट गर्न सक्नुहुन्छ है, ह्याच यसरी चेन्ज गर्न सक्नुहुन्छ। अब ह्याचको लागि मात्रै होइन, यो लाइनहरूको लागि नि म्याच प्रोपर्टिज काम गर्छ, टेक्स्टहरूको लागि नि म्याच प्रोपर्टिज काम गर्छ, एभ्री कुराको लागि म्याच प्रोपर्टिज काम गर्छ है। यो कुरा म पछि बिस्तारै बिस्तारै म्याच प्रोपर्टिजको फाइदाहरू म मजाले भन्छु है त। ल यति कुरा भयो है। ल मलाई यहाँनिर चाहिँ एकदम सोलिड ह्याच चाहियो भने चाहिँ म के गर्छु, सोलिडमा गएँ, यहाँ ह्याचमा गएँ, मलाई यसको कलर मन परेन, यसको कलर ल म ग्रे कलर बनाउँछु यसको कलर है। अब के छ भन्दाखेरि एकचोटि मैले ह्याच गरेँ है, अब यहाँ पनि क्लिक गरेँ, यहाँ पनि क्लिक गरेँ, यहाँ पनि क्लिक गरेँ, हेर्नु ल, अनि मैले छोडिदिएँ। अब यसलाई क्लिक गर्दा यो मात्रै सिलेक्ट भइरहेछ, यसलाई क्लिक गर्दा तिनटै सिलेक्ट भइरहेछ क्या। सो एकचोटि ह्याच कमान्ड युज गरेर जति ठाउँमा तपाईँले ह्याच गर्नुहुन्छ, जस्तै यसलाई डिलिट गर्नुभयो भने, जस्तै तपाईँले त अब के हुन्छ यसरी हेरिराख्नु भएको हुन्छ, जस्तै तपाईँलाई अब यो डिलिट गर्नु पऱ्यो, यो डिलिट गरिदिनुहुन्छ है, काम गरिराख्नु भएको हुन्छ, अनि ओहो यसरी हेर्दा त यहाँ पनि डिलिट भइसकेको हुन्छ क्या, किनभने तपाईँले एउटै ह्याचमा गराइसक्नु भएको हुन्छ नि त, त्यसलाई एउटै ह्याचमा गराइसक्नु भएको हुन्छ। सो अब त्यस्तो केसमा तपाईँलाई एउटामा एडिट गर्नुपर्ने छ, जस्तै मलाई अब यहाँनिर एउटा ह्याटको अर्को ह्याच चाहियो, जस्तै मलाई यहाँनिर ल यो चाहियो होइन, यो चाहियो भनेपछि अब यहाँनिर गर्नुभयो, यतापट्टिको त उडे जस्तो भयो होइन, त्यसको एङ्गल थोरै भएर अहिलेलाई चाहिँ होइन, त्यो 10 गरेर नि त यहाँ पनि त्यही ह्याच आयो नि त। सो अब मलाई त यहाँ सोलिडै चाहिएको छ, यिन दुइटामा त सोलिडै चाहिएको छ, तर यहाँनिर चेन्ज गर्नु पऱ्यो। अब मैले के गर्छु, यहाँनिर तपाईँको यस्तो भइसकेपछि अब यो ह्याचलाई मैले सेपरेट गर्नुपर्ने हुन्छ। सो त्यहाँनिर हामीसँग एउटा अप्सन हुन्छ सेपरेट एज, हामी यहाँ अप्सनमा जान्छौँ, त्यसपछि यहाँनिर सेपरेट एज भन्ने छ, त्यसपछि हामी यहाँनिरबाट सेपरेट एज गर्छौँ। अब यो ह्याच सेपरेट भयो है, यो ह्याच पनि सेपरेट भयो, यो ह्याच पनि सेपरेट भयो, यो ह्याच पनि सेपरेट भयो। अब यिनीहरू ह्याचलाई हामीले मन परी चलाउन पायौँ, ठिक छ।
अब जस्तो मनपर्छ, एआर यो मनपर्छ भनेपछि यहाँनिरबाट यसलाई घटाइदिउँ है। त्यो हिसाबले मजाले हामी यो ह्याचलाई चाहिँ राख्न पाउँछौँ है त, मजाले राख्न पाउँछौँ। यसको एङ्गल चेन्ज गर्ने हो, यहाँबाट टाइप गरेर टक्क यसलाई जेरोमा राखिने भयो। यसको ट्रान्सपेरेन्सी थोरै बढाउने हो भने ट्रान्सपेरेन्सी बढाइने भयो है। यसरी हामी ह्याच गर्न सक्छौँ। ल अब मलाई चाहिँ यहाँनिर पानी त ट्याङ्की हो, अब मलाई यहाँ ड्रपलेट त चाहियो नि त, ड्रपलेटै खसाएको छैन। अब त्यो टक्क राम्रो ड्रपलेट कसरी बनाउनु त भन्दाखेरि अब एउटा सर्कल बनाऊ, ल एउटा सर्कल बनाऊ यहाँनिर है, एउटा ल सानो ड्रपलेट बनाऊ, ल सर्कल बनाऊ। त्यसपछि सर्कलको सेन्टरबाट एउटा लाइन बनाइदिउँ है, यतिको पानी चुहेको। अब हामीलाई थाहा छ फ्लेट रेडियस थाहा छ, आर एउटा रेडियस मानिदिउँ, 100 को मानिदिउँ ल, ठिक छ। यसलाई सिलेक्ट गरौँ अनि यसलाई सिलेक्ट गरौँ, ठिक छ। अब यति भागलाई ट्रिम गरिदिउँ, ट्रिम हुन्छ यो भाग, टिआर डबल इन्टर गरिदिउँ, यति भागलाई ट्रिम गरिदिउँ, ट्रिम भएन अहिले है। अब के गरिदिउँ, यति मलाई मिरर चाहिएको नि त, अब यो भागलाई म के गर्छु, समात्छु, त्यसपछि यो भागलाई म मिरर गर्छु सेन्टरबाट, ठिक छ। नो मिरर भयो। अब मिरर भइसकेपछि अब चाहिँ ट्रिम गर्न मिल्छ होला है। अब ट्रिम भयो, यो टक्क ड्रपलेट देखियो। अब यसैलाई चाहिँ अब यसकै मल्टिपल बनाउनु पर्यो भने चाहिँ कपी गर्नुहोस् है। अब यसकै सानो साइज बनाउनु पर्यो भने चाहिँ त्यहाँनिर गएर सर्कल, सानो सर्कल बनाउँदै है, सानो सर्कल बनाउँदै यसरी चाहिँ गर्ने है भन्यो भने तपाईँहरूलाई चित्त दुख्दैन, चित्त बुझ्दैन होला, कतिचोटि बनाइराख्ने हो होइन। भनेपछि अब हामीसँग यसको लागि नि उपाय छ क्या। यसको लागि के छ भन्दाखेरि यसलाई कपी गरेर ल्याउनुहोस्, यतातिर राख्नुहोस्। अब लेख्नुहोस्, कमान्डमा लेख्नुहोस्, कमान्ड नेममा लेख्नुहोस् स्केल र कमान्डमा लेख्नुहोस् एसजी है। अब अब्जेक्टलाई सिलेक्ट गर्नुहोस्, एसजी स्केल इन्टर गर्नुहोस्। अब यसले चाहिँ के गर्छ त, यो अब्जेक्टलाई सानो कत्रो चाहियो तपाईँलाई यसको रेस्पेक्टमा हेर्नु त। अब तपाईँले 2021 भन्दा 21 वा 21 भन्दा तलको भर्जन चलाउनुहुन्छ भने यसरी हुँदैन है, यसरी हुँदैन। स्केल दाब्नु भने तपाईँ त्यो ठुलै हुन्छ, त्यहाँनिर स्केल फ्याक्टर टाइप गर्नुपर्ने हुन्छ। यसमा नि स्केल फ्याक्टर टाइप गर्न पर्छ, तर मैले अहिले हातले यसरी चलाउनु सिकाइरहेको छु है। 2024मा यसरी गर्न सक्नुहुन्छ। अब होइन, मलाई योभन्दा चाहिँ 10 टाइम, यसको योभन्दा चाहिँ 10 टाइम ठुलो चाहियो भन्नुहुन्छ भने यहाँबाट क्लिक गर्नुहोस्, 10 टाइम ठुलो चाहियो नि त, सो 10 इन्टर गरिदिनुहोस्, 10 टाइम्स ठुलो भएर आयो, ठिक छ। तर होइन, मलाई त योभन्दा 10 टाइम्स सानो चाहियो भन्नु भने के गर्नु पर्यो तपाईँ, 10 टाइम्स सानो चाहियो भने -10 गरिदिनुहोस्, इन्टर गरिदिनुहोस्, ठिक छ। ए सरी होइन, 1 भनेपछि 0.1 गरिदिनुहोस्, यसको साइजलाई घटाइदिनुहोस् है, माइनस होइन है, सरी है। हो, यसरी चाहिँ स्केलको काम हुन्छ। अब यो स्केलको काम ठ्याक्कै कहाँ युज हुन्छ भन्दाखेरि जब हामी नापी नक्सा ल्याउँछौँ, नापी नक्साबाट जग्गाहरू बनाउँछौँ होइन, त्यतिखेर चाहिँ स्केलिङ गरेर राख्नुपर्ने हुन्छ है। त्यतिखेर स्केलको एकदम धेरै राम्रो, धेरै ठुलो भूमिका आउँछ है स्केल कमान्डको। अनि वा हामीले बनाएको टेक्स्टहरूको साइजहरू, टेक्स्टहरू एभ्री टाइम बढाइराख्नु पर्दैन, स्केल गरेर मिल्दोजुल्दो राख्दै नै हुन्छ है। जस्तै अब यही कुरालाई अब मलाई ठुलो देखाउनु पऱ्यो भने म के गरिदिन्छु, स्केल गर्छु है। अब ल हेर्नु त, जत्रो ठुलो देखाइ नि भयो, जत्रो ठुलो देखाइ नि भयो होइन, कति मन लाग्छ तपाईँलाई। ल स्केल गरिदिनुहोस्, यत्रो ठुलो देखाइ नि भयो है, यत्रो ठुलो देखाइ नि भयो। सो ल यही कुरा हो। ल आजको क्लासमा हामी यति नै समाप्ति गरौँ। अब यस्तै यस्तै ड्रइङहरू चाहिँ हजुरहरू आफै खोजेर सिक्नुहोस्। अब यति भइसकेपछि मलाई के लाग्छ भने चाहिँ तपाईँहरूले जस्तो पनि गुगलमा भेटाउने अटोक्याड ड्रइङहरू छ 2D, त्यसलाई चाहिँ छाप भनेपछि तपाईँहरूले जस्तो पनि छाप्न सक्नुहुन्छ। त्यो ड्रइङको मतलब के हो तपाईँहरूलाई थाहा छैन, तर ल बनाएर दियो नि त मलाई भन्छ कसैले भनेपछि तपाईँहरूले त्यति बनाउन सक्नुहुन्छ जस्तो मलाई लाग्छ है त। ल आज यति भन्दै म बिदा मागेँ। हस् त, thank you.